तपाईँले E7 अथवा चाहिँ F2R visa बनाइसके पछाडि फ्यामिली कोरिया ल्याइसकेपछि कसरी हामीले आइडी कार्ड एप्लाई गर्न सकिन्छ र आइडी कार्ड एप्लाई गर्दाखेरि हामीले के के डकुमेन्टहरू तयार गर्नुपर्छ भन्ने कुरा आजको यो भिडियो हेरिसके पछाडि तपाईँले पूर्ण रूपमा आफैले सबै डकुमेन्टहरू तयार गरेर आफैले कार्ड एप्लाई गर्न सक्नुहुनेछ। के तपाईँ नेपालदेखि कोरिया र कोरियादेखि नेपाल यात्रा गर्दै हुनुहुन्छ? सस्तो, भरपर्दो र विश्वासिलो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ? नेपाल सरकारबाट मान्यता प्राप्त लामो समयदेखि तपाईहरूको सेवामा समर्पित सिटी हिमालय ट्रिप ट्राभललाई सम्झन सक्नुहुनेछ। नेपालको लागि 9856072617 र कोरियाको लागि 01050178501 मा सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप, काकाओटक, फेसबुक, इमो, भाइबरहरू मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र सबैभन्दा पहिला चाहिँ हामीले आइडी कार्ड एप्लाई गर्नुभन्दा पहिला हामीले फाङमुन एयाक गर्नुपर्ने हुन्छ, अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। इमिग्रेसनको अपोइन्टमेन्ट चाहिँ तपाईँको आफ्नो नजिकको इमिग्रेसनको अपोइन्टमेन्ट लिनुहोला र कुनै कुनै ठाउँहरूमा अपोइन्टमेन्ट एकदमै टाइट भएको हुनाले तपाईँको भिसा लगाइसक्यो, नेपाल एम्बेसीमा भिसा लगाइसक्यो, भिसा लगाइसके पछाडि तपाईँले यहाँको अपोइन्टमेन्ट लिनुहोला। किनभने कुनै कुनै ठाउँमा चाहिँ 2-3 महिना अगाडि नै अपोइन्टमेन्टहरू प्याक भएको हुनाले तपाईँले सकेसम्म छिटो अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। र अपोइन्टमेन्ट लिनको लागि आफ्नो परिवारको नाममा होइन कि तपाईँले आफ्नै नाममा अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। र अपोइन्टमेन्ट कसरी लिने त? मोबाइलबाट सजिलै तरिकाले तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। तपाईँ hikorea.go.kr मा जानुहोस्, तपाईँ जुनसुकै ब्राउजरबाट पनि। त्यस पछाडि फाङमुन एयाक भन्नेमा जानुहोस्। तल सार्नुभयो भने एउटा कोठा देख्नुहुन्छ, खाली कोठा, त्यसमा टिक लगाउनुहोस्। फाङमुन एयाक सिन्चङ फिहेवनमा क्लिक गर्नुहोस्, हकिनमा क्लिक गर्नुहोस्। यस्तो इन्टरफेस खुल्छ। तपाईँले आइडी कार्डबाट पनि गर्न सक्नुहुन्छ, तर आइडी कार्डभन्दा तपाईँले पासपोर्टबाट गर्नुभयो भने छिटो हुन्छ। कहिलेकाहीँ चाहिँ आइडी कार्डबाट नहुन सक्छ, त्यो हुनाले तपाईँ पासपोर्टबाटै गर्नुहोस्। तपाईँको आफ्नो पासपोर्ट नम्बर राख्नुहोस्, यसमा थामा क्लिक गर्नुहोस्। खुक्चङमा चाहिँ त्यस पछाडि नेपाल सेलेक्ट गर्नुहोस् र तपाईँको यहाँ चाहिँ डेट अफ बर्थ हाल्नुहोस्। तपाईँले यहाँ क्यालेन्डर देख्नुहुन्छ, क्यालेन्डरबाट चुज गर्नुभए पनि हुन्छ र तपाईँले आफैले टाइप गर्नुभए पनि हुन्छ। त्यो अङ्क देखिएको छ, यो अङ्क चाहिँ तपाईँले जस्ताको तस्तै टाइप गर्नुहोस्। त्यसपछि हगिन क्लिक गर्नुहोस्। हगिन क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले कुन एरियामा, तपाईँको आफ्नो एरिया कुन हो त्यो एरिया तपाईँले चुज गर्नुहोस्। चुज गरिसकेपछि के को लागि हो, तपाईँको आफ्नो के को लागि हो त्यसैलाई चुज गर्नुहोस्। हामीले ओइगुकिन थुङ्नुक गर्नको लागि हो, हामीले आइडी कार्ड थुङ्नुक गर्नको लागि हो। त्यो हुनाले चाहिँ आइडी कार्ड ओइगुकिन थुङ्नुक भनेर टिक लगाइयो, ओइगुकिन थुङ्नुक भनेर टिक लगाइयो। त्यसपछि तपाईँले यसमा आफ्नो फोन नम्बर राख्नुहोस्, त्यसपछि यसमा पासपोर्ट राख्नुहोस्, फिमेल बनाऊ, तपाईँले आफूले क्रिएट गर्नुहोस्, नयाँ नबिर्सने पासपोर्ट चाहिँ तपाईँले क्रिएट गर्नुहोस्। र अब चाहिँ तपाईँले कुन दिनमा हो त एप्लाई गर्ने भनेर तपाईँले यसरी चुज गर्नुहोस्। जस्तो 12 तारिक गर्न लाग्यो भने मैले चाहिँ यसरी चुज गरेँ, 1 बजे चुज गरेँ। के को लागि हो त? फाङमुन मोक्ष के को लागि हो भन्दाखेरि ओइगुकिन थुङ्नुकको लागि हो। ओइगुकिन थुङ्नुक गरेँ। सिन्चङ यसरी देख्नुहुन्छ यहाँ तल सिन्चङ गरेपछि सिन्चङ हाँसिके सिमिका भनेर आयो। तपाईँले यसलाई हगिन गरिदिनु भयो भने सिन्चङ थुङ्नुक भयो। अब यसैलाई स्क्रिनसट गर्दा पनि हुन्छ, चाहिँ प्रिन्ट गर्न पर्यो भनेदेखि छुल्यकमा क्लिक गर्नुहोस्। यसलाई तपाईँले प्रिन्ट गर्दाखेरि पनि हुन्छ। यदि प्रिन्ट गर्न परेन, सेभ गर्न पर्यो, मोबाइलमा राख्न पर्यो भनेदेखि यसमा गएर तपाईँले पिडिएफ गरेर इन्सुए गरेर, तपाईँसँग प्रिन्टर छैन भनेदेखि यसरी सेभ एज पिडिएफ गरेर सेभ गर्न पनि सक्नुहुन्छ। तपाईँले आफूले चाहेको ठाउँमा सेभ गरेर राख्न सक्नुहुन्छ है त। यो भयो फाङमुन एयाक चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा। अब तपाईँले झुक्किएर फाङमुन एयाक गरिसक्नुभयो, यो नाल्चालाई चाहिँ तपाईँले व्यस्त हुनुभयो त्यो दिनमा, यसलाई चेन्ज गर्नु पर्यो। यो नाल्चा चाहिँ हामीले फाङमुन एयाक गरेको नाल्चामा जान सकिँदैन, यो नाल्चालाई हामीले चेन्ज गर्नु पर्यो। अब कसरी चेन्ज गर्न सकिन्छ त हामीले, अथवा कसरी क्यान्सल गर्न सकिन्छ भन्ने कुरा जानौँ। त्यसपछि तपाईँ सिन्चङ कहाँ जानुहोस्, फाङमुन एयाकमै। त्यसपछि फाङमुन एयाक सिन्चङ हेभेनमा क्लिक गर्नुहोस्, फिवेनमा क्लिक गर्नुहोस्। त्यसपछि यक्वन बनाउमा तपाईँको यसमा पासपोर्ट नम्बर यसरी टाइपिङ गर्नुहोस्, देश छान्नुहोस्, त्यसपछि तपाईँको जन्ममिति टाइपिङ गर्नुहोस्, त्यसपछि यहाँ जति अङ्क आएको छ त्यो अङ्क तपाईँले यसरी हान्नुहोस्, लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि यस्तो इन्टरफेस खुल्यो। याक गरेको छ यहाँ माथि यो याक देख्नुहुन्छ छरी साङथे भनेर। यस छेरी मिनोनमा तपाईँले क्लिक गर्नुहोस्। यत्तिकै छुइसो गर्न मिल्दैन। तपाईँले याक गर्दाखेरि जुन पासपोर्ट हान्नुभएको थियो त्यो पासपोर्ट तपाईँले टाइपिङ गरेर एयाक छुइसो भन्ने यहाँ देख्नुहुन्छ। यो एयाक छुइसोलाई छुइसो गर्नुभयो भने फाङमुन याक सिन्चङुल छुइसो हागी सिगेसिम्निका भनेर आउँछ। यसलाई चाहिँ तपाईँले हगिन गरिदिनु भयो भने छुइसोगा छरिथे सिम्निदा भनेर आयो। याक छुइसोगा छङसाङ चकुरो छरिथे सिम्निदा भनेर आयो। त्यसपछि यसलाई हगिन गरिदिनु, तपाईँको छरी भयो। अब के भयो, छरी साङथेनन् छुइसो भनेर आयो। यसरी चाहिँ हामीले फाङमुन याक पनि गर्न सकियो र फाङमुन याकलाई छुइसो गर्न पनि सकियो है त। र हामीलाई के के डकुमेन्टहरू आवश्यकता पर्छ भन्ने कुरा जानौँ है त। सबैभन्दा पहिला चाहिँ तपाईँले नेपालमा प्राप्त गरेको भिसा पेपर चाहियो। त्यो भिसा पेपर तपाईँले हराउनु भयो भने पनि visa.go.kr बाट तपाईँले डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले थोङाप सिन्चङ्स, इमिग्रेसनमा तपाईँले थोङाप सिन्चङ्स चाहियो। थोङाप सिन्चङ्स कसरी लेख्ने भनेर म अहिले सबै डकुमेन्टहरू कसरी तयार गर्ने भनेर योभन्दा पछाडि तपाईँलाई म सिकाइहाल्छु। त्यसपछि तपाईँको पासपोर्ट साइजको फोटो, त्यो चाहिँ 35 बाई 45 को हुनु पर्यो र ब्याकग्राउन्ड सेतो भएको हुनु पर्यो र सेतो कपडा लगाएको हुनु भएन पासपोर्ट साइजको फोटोमा। त्यसपछि तपाईँको पासपोर्टको फोटोकपी चाहियो, तपाईँको ओरिजिनल पनि लिएर जानु होला। खजु हाकिन्सा चाहियो। यदि तपाईँ कम्पनीले दिएको खिसुक्सामा बस्नुभएको छ, कम्पनीले दिएको रुम प्रयोग गर्नुभएको छ भनेदेखि खजु हाकिन्सा अनिवार्य कम्पनीले बनाइदिनु पर्ने हुन्छ। यदि तपाईँ चाहिँ बाहिर बस्नुभएको छ भनेदेखि तपाईँले फुदोङसानको ख्याक्स बनाउनु भयो भने हुन्छ। र यदि कुनै कुनै कर्मचारीहरूले फुदोङसानको ख्याक्स मात्रै नमान्ने भएको हुनाले तपाईँले फुदोङसानको ख्याक्स तपाईँले खजु हाकिन्सा पनि लिएर जानुहोला। त्यसपछि आइडी कार्ड एप्लाई गर्नुको लागि 35,000 वोन। यदि तपाईँले थेक्पेबाट लिने हो भने 3,000 वोन लाग्छ। यदि थेक्पे होइन कि तपाईँ आफै गएर भिजिट गरेर लिन चाहनुहुन्छ भनेदेखि तपाईँलाई 3,000 वोन लाग्दैन। र यो त भयो जसको कार्ड एप्लाई गर्ने हो उहाँको डकुमेन्टहरू भयो र तपाईँले पनि आफ्नो डकुमेन्टहरू लिएर जानुहोला। आइडी कार्डको फोटोकपी लिएर जानुहोला, पासपोर्ट, त्यसपछि रिलेसन सर्टिफिकेट अनि म्यारिज सर्टिफिकेटहरू, यी सबै कुराहरू चाहिँ फोटोकपी पनि लैजानुहोला र ओरिजिनल पनि सबै बोकेर जानुहोला। किनभने प्रत्येक कर्मचारी अनुसार फरक फरक हुने भएको हुनाले कुनै कर्मचारीहरूले ओरिजिनल डकुमेन्टहरू पनि देखाउनु भन्न सक्छन्। त्यो हुनाले तपाईँले सबै डकुमेन्टहरू लिएर जानुहोला। कुन कुन डकुमेन्टहरू हामीलाई आवश्यकता पर्छ भन्ने कुरा त जानिसक्यौँ र तपाईँसँग सबै डकुमेन्टहरू आफ्नो साथमै हुन्छ र दुईटा मात्रै डकुमेन्टहरू तपाईँले बनाउनु पर्ने हुन्छ र त्यो डकुमेन्ट पनि तपाईँले सजिलैसँग बनाउन सक्नुहुन्छ। तपाईँ हाइकोरियामा जानुहोस्, hikorea.go.kr मा गइसके पछाडि तपाईँले यस्तो इन्टरफेस खुल्छ र मिनोन ससिक भन्नेमा जानुभयो भने तपाईँलाई यहाँ डकुमेन्टहरू प्राप्त गर्न सक्नुहुन्छ। एउटा हो तपाईँलाई थोङाप सिन्चङ्स, थोङाप सिन्चङ्स यसबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसमा यो थोङाप सिन्चङ्स भनेर देख्नुभएको छ, यसबाट तपाईँले थोङाप सिन्चङ्स डाउनलोड गर्न सक्नुहुन्छ। यसरी यो थोङाप सिन्चङ्स भयो, यो डकुमेन्ट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो दुईवटा डकुमेन्ट तपाईँले डाउनलोड गरिसकेपछि अरू डकुमेन्ट चाहिँ तपाईँलाई आवश्यक पर्ने डकुमेन्टहरू तपाईँ आफैसँग हुन्छ, अरू चाहिँ तपाईँ आफैले बनाउन सक्नुहुन्छ। अब यो दुईवटा डकुमेन्ट हामीले कसरी भर्ने भन्ने विषयमा जानौँ है त। थोङाप सिन्चङ्स र खजु सोक्सो छेको सासी लागिन्छ कसरी भर्ने भनेर। अब हामीले थोङाप सिन्चङ्स कसरी भर्ने र कसरी एप्लाई गर्ने भन्ने कुरा जानौँ है त। यो हो थोङाप सिन्चङ्स। हामीले इमिग्रेसन सम्बन्धी जुनसुकै काम गर्दाखेरि पनि भर्ने डकुमेन्ट भनेको यही हो। भिसा एप्लाई गर्दाखेरि होस् अथवा चाहिँ हाम्रो छेरुजी फेङ्गिङ गर्दाखेरि होस् अथवा चाहिँ थुङ्नुक गर्दाखेरि होस्, फेरि चाहिँ आइडी कार्ड लिँदाखेरि होस्, सबै काम गर्दाखेरि इमिग्रेसन सम्बन्धी काम गर्दाखेरि हामीले भर्नुपर्ने डकुमेन्ट भनेको यही थोङाप सिन्चङ्स सिङ्गोस हो। र यसलाई हामीले ओइकिन थुङ्नुक एप्लाई गर्दाखेरि, आफ्नो फ्यामिलीको ओइकिन थुङ्नुक एप्लाई गर्दाखेरि कसरी भर्ने त भनेर जानौँ। सबैभन्दा पहिला यसमा चाहिँ तपाईँले आफैले हातले लेख्दाखेरि हुन्छ, कम्प्युटरको प्रयोग गर्नु पर्दैन। र हामीले सबैभन्दा पहिला हामीले के गर्ने हो त, ओइगुकिन थुङ्नुकचुङ फाल्गुप गर्ने हो। ओइगुकिन थुङ्नुकचुङ फाल्गुप गर्ने भएको हुनाले हामीले सबैभन्दा पहिला माथि नै के छ यसमा ओइगुकिन थुङ्नुक भनेर दिएको छ, यसमा टिक लगाउनुहोस्। यसमा टिक लगाइसकेपछि यो माथिको फर्म चाहिँ भरियो र यसमा चाहिँ तपाईँले आफ्नो फोटो टाँस्नु होला एउटा है। नटाँसिकन गए पनि हुन्छ, टाँस्दाखेरि पनि हुन्छ। यदि टाँस्नु भयो भने तपाईँलाई अर्को फोटो लियो भन्छ, टाँस्नु भएन भने त्यहीँ फोटो माग्छ, त्यही फोटो दिनुभयो हुन्छ। अनि त्यसपछि यसमा चाहिँ सङ भनेको छ, यसमा सङ भनेको ठाउँमा चाहिँ फ्यामिली नेम राख्नुहोस्, थर राख्नुहोस्, यसमा नाम राख्नुहोस्, त्यस पछाडि यसमा चाहिँ डेट अफ बर्थ राख्नुहोस्, त्यस पछाडि यसमा मेल हो कि फिमेल त्यसमा टिक लगाउनुहोस्। त्यसपछि यसमा ओइगुकिन थुङ्नुक बनो भन्ने छ। अब हाम्रो नयाँ एप्लाई गर्ने भएको हुनाले यसमा चाहिँ ओइगुकिन थुङ्नुक बनो हुँदैन, यसमा खाली छोडिदिनुहोस्। त्यसपछि यसमा नेसनालिटी नेपाल लेख्नुहोस्, त्यसपछि पासपोर्ट नम्बर लेख्नुहोस् जसको एप्लाई गर्दै हुनुहुन्छ, त्यसपछि पासपोर्टको हालगुप डेट भनेको इस्यु डेट लेख्नुहोस्, एक्सपायर डेट लेख्नुहोस्। यति लेखिसकिसकेपछि अब हामी अझै तल जाउँ। यहाँसम्म हामीले भरेको थियो भने अब थ्यानमिङ्गुक ने छुसो भनेको छ, यसमा चाहिँ कोरियाको ठेगाना लेख्नुहोस्। त्यस पछाडि यसमा फोन नम्बर लेख्नुहोस्, यसमा तपाईँको आफ्नो फोन नम्बर लेख्नुहोस्। फोन नम्बर एक ठाउँ मात्र लेख्दा हुन्छ, यदि छैन भनेदेखि नलेख्दा पनि हुन्छ, तर एउटा फोन नम्बर चाहिँ तपाईँले यसमा लेखिदिनुहोस्। त्यसपछि तपाईँको एड्रेस इन होम कन्ट्री भनेको छ, यसमा चाहिँ तपाईँको होम कन्ट्री हाम्रो नेपालको एड्रेस लेखिदिनुहोस्। त्यस पछाडि फोन नम्बर लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। तपाईँको स्कुल स्ट्याटस लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। यो ठाउँ पनि भर्नु पर्दैन, यो ठाउँ पनि भर्नु पर्दैन, यो ठाउँ पनि भर्नु पर्दैन। र तपाईँले चाहिँ सिन्चङ इल एप्लिकेसन डेट, यसमा चाहिँ तपाईँले एप्लिकेसन डेट लेख्नुहोस्, यसमा नाम लेख्नुहोस् अनि त्यसपछि पछाडि साइन गर्नुहोस्। अब यसमा पनि तपाईँले यो सिन्चङ इन भनेको छ अनि एप्लिकेन्ट भनेको छ, यसमा तपाईँले सिन्चङ इन नाम लेख्नुहोस्, यसमा तपाईँको साइन गर्नुहोस्। यति नै हो। यसो गरिसके पछाडि तपाईँको के हुन्छ, यो फर्म पुरा भयो। यो त भयो हाम्रो थोङ्गाप सिन्चङ कसरी भर्ने भन्ने विषयमा। यो हाम्रो चाहिँ खजु हागिन्छ भयो, खजु सोक्सो छेगोङ हागिन्छ भन्ने भयो। अब यसमा कसरी भर्ने त, कसरी भर्ने भन्दाखेरि यदि तपाईँको कम्पनीले दिएको छ तपाईँलाई रुम भनेदेखि यो तल्लो भागमा सबै यो तल्लो भागमा चाहिँ कम्पनीको आफ्नो डाटा भर्नुपर्ने हुन्छ, तपाईँको कम्पनीले भरिदिन्छ। यदि तपाईँको आफ्नै हो, रुम आफ्नै हो भनेदेखि तपाईँको जसको नाममा तपाईँको रुम छ त्यसको यहाँ तल चाहिँ त्यसैको भर्नुपर्ने हुन्छ। भनेदेखि हामीले कसको एप्लाई गर्दैछौँ त्यसको चाहिँ हामीले यहाँ माथि भर्नुपर्ने हुन्छ। यसमा नेपाल, नेसनालिटी नेपाल लेख्नुहोस्। उइकिन थुङ्नुक बनो खसो बनो छैन भनेदेखि यसमा केही पनि भर्नु पर्दैन। त्यसपछि तपाईँ फुल नेम लेख्नुहोस्। यसमा फुल नेम लेख्दाखेरि जहिले पनि थर अगाडि लेख्नुहोस् र त्यसपछि नाम पछाडि लेख्नुहोस्। फोन नम्बर लेख्नुहोस्। फोन नम्बर छ भने लेख्नुहोस्, छैन भने चाहिँ जसको भर्दै हुनुहुन्छ उहाँको लेख्दा पनि हुन्छ। त्यसपछि यसमा चाहिँ एड्रेस लेख्नुहोस्, यो कोरियाको एड्रेस लेख्नुहोस्। यसमा चाहिँ यदि कम्पनीले भरिदिएको छ भनेदेखि कम्पनीले आफ्नो सबै आफ्नो विवरण भर्नुपर्ने हुन्छ। यदि कम्पनीले भरिदिएको छैन भने तपाईँले भर्नुभएको भने यसमा तपाईँको आफ्नो चाहिँ नेपाल लेख्नुहोस्। त्यसपछि यसमा तपाईँको आइडी कार्ड नम्बर लेख्नुहोस्, यसमा तपाईँको फुल नेम लेख्नुहोस्, आइडी कार्डमा जसरी छ त्यसरी तपाईँको फोन नम्बर लेख्नुहोस्। तपाईँको रिलेसनसिप के हो त, रिलेसन के हो, तपाईँको रिलेटिभ हो भने फ्यामिली हो भने फ्यामिली रिलेटिभमा टिक लगाउनुहोस्, अन्य हो भने चाहिँ अन्यमा तपाईँको फ्यामिली भएको हुनाले रिलेटिभमा टिक लगाउनुहोस्। त्यसपछि ओनरसिप के हो त, तपाईँले भाडामा लिनुभएको हो भने भाडामा टिक लगाउनुहोस्। त्यस पछाडि खजु कस्तो खजु, त्यो चाहिँ खजु साङ्थे के हो त, रेसिडेन्टल टाइपको हो भनेदेखि तपाईँको यसमा चाहिँ तपाईँको आफ्नो हो भनेदेखि रेसिडेन्टमा यसमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। त्यसपछि कहिलेबाट हो त, त्यहाँ स्टार्टिङ डेट कहिलेबाट बस्न सुरु गर्नुभएको हो त्यो दिनको डेट यसरी लेख्नुहोस्। तपाईँले चाहिँ कहिले एप्लाई गरिदिनुहुन्छ त्यो एप्लाई डेट यहाँ लेख्नु भनेको आफ्नो साइन भनेको जसले यहाँ तल विवरण भर्नुभएको छ उहाँको आफ्नो साइन, जसको नाममा चाहिँ तपाईँले फुदोङसान ख्याक्स बनाउनु भएको छ उहाँले चाहिँ आफ्नो नाम लेख्नुहोस् र साइन गर्नुहोस्। यति गरिसके पछाडि हाम्रो के भयो, यो खजु सोक्सो छेगोङ हागिन्छ पनि पुरा भयो। र यति पुरा गरिसके पछाडि अरू भनेको डकुमेन्टहरू, एकोनहरू सबै फोटोहरू सबै आफैसँग हुन्छ, त्यति मात्रै तपाईँले लिएर गएर इमिग्रेसनमा एप्लाई गर्न सक्नुहुनेछ। के तपाईँ नेपालदेखि कोरिया र कोरियादेखि नेपाल यात्रा गर्दै हुनुहुन्छ? सस्तो, भरपर्दो र विश्वासिलो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ? नेपाल सरकारबाट मान्यता प्राप्त लामो समयदेखि तपाईहरूको सेवामा समर्पित सिटी हिमालय ट्रिप ट्राभललाई सम्झन सक्नुहुनेछ। नेपालको लागि 9856072617 र कोरियाको लागि 01050178501 मा सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप, काकाओटक, फेसबुक, इमो, भाइबरहरू मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।